महानगरीय प्रहरी वृत्त बौद्धका प्रमुख हरि बस्नेतज्यू आउनुभयो है। यसै वडा नम्बर 6 का वडा अध्यक्ष नमराज लामाज्यू, गोकर्णेश्वर नगरपालिका सहकारी विभाग प्रमुख दीपक थापाज्यू आउनुभयो है। महानगरीय ट्राफिक प्रहरी पूर्व डिएसपी हाम्रो विपिन गौतमज्यू, ट्राफिक प्रहरी बौद्धका प्रमुख उपेन्द्र खरेलज्यू।
सहकारी ऐन 2075 अन्तर्गत स्थापना भएको यस स्मार्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेड नेपाल सरकारबाट वित्तीय कारोबार गर्नको लागि स्वीकृत विनियम अनुसार सहकारी नीति, सिद्धान्त, ऐन कानुनको सीमाभित्र रही सञ्चालन गरेको संस्था हो। प्रधान कार्यालय गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 नारायणटारमा अवस्थित रहेको छ। यस संस्थाले समाजमा छरिएर रहेको पुँजीलाई संस्थामा संलग्न गर्ने र सदस्यहरूमा मितव्ययिताको भावना जागृत गराई नियमित बचत गर्ने बानी बसाली सदस्यहरूको जीवनस्तर उकास्ने उद्देश्य पुरा गर्नको लागि स्थानीय स्तर तथा कार्यक्षेत्रभित्र रही सामाजिक, आर्थिक तथा सेवामूलक लक्ष्य लिएको छ। कार्यालय व्यवस्थापनलाई चुस्त र दुरुस्त राख्नका लागि दक्ष एवं अनुभवी कर्मचारी तथा व्यवस्थापन समिति, सञ्चालक समिति, लेखा समिति, ऋण समिति, शिक्षा समिति साथै सहकारी विज्ञहरूसहितको सल्लाहकार समिति रहेको छ। सदस्यहरूलाई सेवा प्रदान गर्नको लागि अत्याधुनिक बैंकिङ सफ्टवेयर जडान गरिएको छ। संस्थाको सेयर पुँजी 5 करोडभन्दा माथि पुर्याउने लक्ष्य रहेको छ। सोका लागि सेयर सदस्य तथा सेयर पुँजीको रकममा क्रमशः वृद्धि गर्दै लैजाने संस्थाको नीति रहेको छ। संस्थाको उद्देश्य र कार्यक्रमहरू निम्न रहेका छन्। नम्बर 1, सदस्यहरूको आय आर्जन वृद्धिका लागि आवश्यक व्यवसाय क्षेत्रमा ऊर्जा कर्जा उपलब्ध गराउने, सहकारी सिद्धान्त अनुरूप सहकारीको उद्देश्य प्राप्तिका लागि कार्यहरू गर्ने, सहकारी शिक्षा तथा तालिमको व्यवस्था गर्ने, सदस्यहरूमा परिवार बिमारी परी उपचारबाट वञ्चित भएमा, मृत्यु भएमा वा कुनै समस्या परेमा सहयोग गर्ने, सदस्यहरूलाई सूचना प्रवाह गरी व्यावसायिक ज्ञान र अवसरमा पहुँच बढाउने कार्य गर्ने, महिलाको वृद्धि विकास गरी सिपमूलक कार्यक्रम सञ्चालन गर्ने, आफ्नो सदस्यहरूलाई सानोतिनो जोखिमबाट बच्न ऋण लिन सदस्यहरूको सामूहिक सहयोग उपलब्ध गराउने, कारोबारको मुनाफाबाट केही अंश छुट्याई सदस्यहरू एवं परिवारका सदस्यहरूलाई रचनात्मक कार्यमा उत्प्रेरित गर्ने खालको कार्यक्रम सञ्चालन गर्ने, संस्थाले रेमिट्यान्स तथा विदेशी मुद्राको कारोबार गर्ने, नेपालमा उत्पादन भएका हस्तकला सामग्री उत्पादन गर्न प्रोत्साहन गरी बिक्री वितरणमा आयात निर्यात गर्ने, स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम सञ्चालन गर्ने, नेपाल सरकारको युवा लक्षित स्वरोजगार कार्यक्रम गर्न सहुलियत कर्जा निम्न आय स्रोत भएका सदस्यहरूलाई लक्षित स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने, यस संस्थाले कृषि उत्पादन तथा उत्पादित वस्तुहरू सङ्कलन गरी बिक्री वितरण गर्ने। उपस्थित महानुभावहरू, आज हामी यस स्मार्ट सहकारी संस्थाको समुद्घाटन कार्यक्रमको विशेष क्षणमा हामी गौरवान्वित भएका छौँ। 35,000 सहकारीको भिडमा हाम्रो यस सहकारीले निकट भविष्यमा छुट्टै पहिचान बनाउन सफल हुनेछ भन्ने विश्वास लिएका छौँ। दिगो विकास लक्ष्य प्राप्तिको लागि सहकारी भन्ने नारालाई आत्मसात गर्दै सहकारी, निजी र सहकारी सहितको तीन खम्बे, सरकारी, निजी र सहकारी सहितको तीन खम्बे अर्थनीतिलाई हाम्रो सहकारीले अवलम्बन गर्नेछ। उत्पादन, सेवा र वितरणका माध्यमबाट आय आर्जन, युवा स्वरोजगार सिर्जना, गरिबी न्यूनीकरण गर्दै नगरको अर्थतन्त्रलाई समेत सुदृढ बनाउन प्रतिबद्ध रहेका छौँ। अन्त्यमा संस्थाको लक्ष्य र उद्देश्यप्रति सदैव सदैव प्रतिबद्ध रहँदै समुद्घाटन कार्यक्रममा व्यस्तताको बावजुद प्रमुख अतिथिहरूको गरिमामय उपस्थिति भई शोभा बढाउनु भएर महत्त्वपूर्ण सल्लाह, सुझाव र दिशानिर्देश गर्नुभएकोमा हार्दिक आभारसहित कृतज्ञता व्यक्त गर्छु। जय सहकारी।